ख्रिस्टमा मेरा अति नै प्रिय श्रोता मित्रहरू, तपाईहरूलाई जय मसीह। म पास्टर विमल छेत्री तपाईहरूसँग बोलिराखेको छु र यो प्रसारण जो तपाईहरूले सुन्दै हुनुहुन्छ यो अन्तको दिनमा घट्ने घटनाहरूको विषयमा आधारित छ र यसको आज भाग 26 मा हामी आइपुगेका छौं। हामी युगको अन्तिम समयहरूमा छौं प्रियहरू, र हाम्रो दुल्हा प्रभु येशू ख्रिस्ट अब आफ्नो दुलहीलाई लिन चाँडै आउँदै हुनुहुन्छ। यो प्रसारणलाई ध्यानसित सुन्नुहोस्। म विश्वास गर्छु यो बाइबल शिक्षाले तपाईहरूलाई उहाँको निमित्त त्यो एउटा योग्य दुलही बन्न सहायता पुग्नेछ। आमेन। यो अन्तिम दिनको समयमा ख्रिस्ट विरोधीले यो संसारमा मानिसहरूलाई आफ्नो अधीनमा राख्नको लागि विभिन्न माध्यमहरूलाई अपनाउनेछ अनि ती मध्येमा एउटा हो धर्म। किनभने धर्मसँग मानिसहरूको एउटा भावनात्मक सम्बन्ध छ। मानिसहरूले धर्मभित्र सुरक्षालाई खोज्दछ, धर्मभित्र मानिसहरूले शान्तिलाई खोज्दछ, सन्तुष्टिलाई खोज्दछ, समाधानलाई खोज्दछ। अनि मानिसहरूले आज संसारमा धर्मभित्रमा एकताका कुरोलाई उनीहरूले जोड दिइराखेको छ। अनि संसारमा विश्व धर्म हुनपर्छ भन्ने कुरामा धेरै धर्मको अगुवाहरू अगाडि आइराखेको छ अनि धेरै मानिसहरूले यो कुरोलाई मान्यता दिइराखेको छ। किनभने सबै मानिसहरूले यो कुरोलाई भन्ने गरेको हामी सुन्छौँ। आज संसारमा यो एउटा नारा जस्तो भएर गुन्जिराखेको छ कि सबै धर्म एउटै हो अनि जुनै भगवानलाई, जुनै ईश्वरलाई पूजे पनि एउटै ईश्वरको विभिन्न रूपहरू हो अनि हामी जुनै बाटोबाट गए पनि हाम्रो पुग्ने ठाउँ एउटै हो। यस्तो किसिमको धारणा आज मानिसहरूले अपनाएको हामी देख्छौँ। अनि आज धर्मको युद्धहरू संसारमा बढिराखेको छ। अनि यस्तो अवस्थामा यो सबै समस्यालाई समाधान गर्ने व्यक्ति भएर ख्रिस्ट विरोधी चाहिँ अगाडि आउनेछ। अनि त्यसले जसरी वान वर्ल्ड गभर्नमेन्ट, जसरी विश्व सरकार स्थापित गर्नेछ, अनि त्यसरी नै हामी प्रकाशको पुस्तक 13 अध्यायको 15, 16, 17 पदहरूमा, 18 पदहरूमा हेऱ्यौँ भनेदेखिलाई वान वर्ल्ड करेन्सीको कुराहरू पनि त्यहाँ आउँछ। किनभने आउनेवाला समयमा सबै संसारको मानिसहरूको लागि किनबेच, लेनदेन सबै कुरोको लागि चाहिँ एउटै मात्रै माध्यम हुनेछ अनि त्यो चाहिँ त्यो पशुको छाप। र यसरी नै यो संसारमा आउनेवाला समयमा one world government, one world religion, one world currency सुरु हुँदैछ। अनि यो कुरो सम्भव छ भन्ने कुरा हामीले देखिराखेका छौँ र वचन चाहिँ यसरी पूरा भइराखेको छ। यो प्रसारणमा म आज तपाईहरूसँग कुरा गर्न गइराखेको छु फल्स रिलिजन, झुटा धर्म कसरी चाहिँ यो सुरु हुँदैछ अनि यसलाई कसले कसरी जन्माउँछ र सञ्चालन गर्छ, यो कुरा म तपाईहरूसँग प्रकाशको 17 अध्यायबाट बाँड्न चाहन्छु। र तपाईहरूले मसँग 17 अध्यायको 1 देखिको हेर्नुहोस्, म 7 पदसम्म पढ्दैछु। यस्तो लेखिएको छ, ती 7 कचौरा लिने 7 दूतहरू मध्ये एउटाले यसो भनेर मसँग कुरा गरे, यता आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्यामाथि भएको इन्साफ देखाउनेछु, जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे र पृथ्वीमा रहनेहरू त्यसको व्यभिचारको मदले मातिएका थिए। अनि तिनले मलाई आत्मामा बोकेर एउटा वनभित्र लगे। औ मैले 7वटा शिर र 10वटा सिंह भएको ईश्वर निन्दाको नाउँहरूले भरपूर भएको चहकिलो रातो रङको जानवरमाथि बसेकी एउटी स्त्रीलाई देखे। त्यो स्त्रीले बैजनी र चहकिलो रातो लुगा पहिरेकी औ सुन, रत्न र मोतीहरूले सिंगारिएकी र घृणित कुरा अर्थात त्यसको व्यभिचारको अशुद्ध कुराहरू भरिएको एउटा सुनको कचौरा हातमा लिएकी थिए। औ त्यसको निधारमा एउटा यस्तो नाउँ लेखिएको थियो, रहस्य, पृथ्वीका वेश्याहरू र घृणित कुराहरूकी आमा महान बेबेलोन। अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र येशूको शहीदहरूको रगत पिएर मातिएकी देखे। त्यसलाई देखेर म ज्यादा अचम्म लागेर छक्क परे।
अनि ती दूतले मलाई भने, तिमीले किन अचम्म मान्यौ? त्यो स्त्री र त्यसलाई बोक्ने 7 शिर र 10 सिंह भएको जानवरको रहस्य म तिमीलाई भन्नेछु। आमेन। वचनलाई यहाँसम्म राख्दैछु। यहाँनिर हामी पृथ्वीमाथि बस्ने एउटा महावेश्यालाई देख्दछौँ। अनि यो महावेश्या त्यो पानीहरूमाथि बस्ने कुराले चाहिँ संसारको मानिसहरूमाथि त्यसको भएको आफ्नो अधिकार, त्यसको आफ्नो प्रभावका कुराहरूलाई यसले देखाउँदछ। जसरी 13 अध्यायमा त्यो पशुलाई समुद्रबाट निस्किरहेको देखाइएको छ भने त्यो समुद्रले चाहिँ जनसमूहको जनसमर्थनलाई देखाउँदछ। अनि यो पानीहरूमाथि भएको कुरोले पनि यो स्त्रीको, यो महावेश्याको चाहिँ मानिसहरूमाथि, पृथ्वीको बासिन्दाहरूमाथि त्यसको प्रभाव छ भन्ने कुरा यसले देखाउँदछ। पहिलो कुरो यहाँनिर यो स्त्रीले चाहिँ पृथ्वीको राजाहरूसित व्यभिचार गरे भनेको छ। अनि दोस्रो कुरो पृथ्वीमा बस्ने मानिसहरू चाहिँ त्यसको व्यभिचारको मदले मातिएको यहाँनिर देखाइएको छ। यहाँनिर यो वेश्याले चाहिँ फल्स रिलिजन, त्यो झुटा धर्मलाई देखाउँदछ। बाइबलमा वेश्याले चाहिँ मूर्ति पूजालाई देखाउँदछ। इजिकियलको पुस्तक तपाईहरूले 23 अध्यायमा हेर्न सक्नुहुन्छ। त्यसरी नै तपाईहरूले यशायाह 57 अध्याय अनि 7 र 8 पदमा पनि हेर्न सक्नुहुन्छ। अनि वेश्याले चाहिँ बाइबलमा मूर्ति पूजालाई देखाउँछ। यसकारण यो प्रकाश 17 अध्यायको जुन 2 पदमा बताइएको जुन वेश्या छ, 1-2 पदमा, यो वेश्या चाहिँ कुनै शरीरलाई बेच्ने, तनलाई बेच्ने वेश्या होइन, तर यो चाहिँ धर्मलाई बेच्ने, धर्मको सम्झौता गर्ने वेश्या हो। अनि यहाँनिर त्यो पृथ्वीको राजाहरूले चाहिँ त्यो वेश्यासँग व्यभिचार गरे भनेको चाहिँ पृथ्वीको राजाहरूले, देश राष्ट्रहरूले चाहिँ त्यो धर्मसँग सम्झौता गरे भन्ने कुरो यसले संकेत गर्दछ। अनि त्यो व्यभिचारको मदले मानिसहरू मातिएको कुरोले चाहिँ सारा पृथ्वीको बासिन्दाहरूमा त्यसको त्यो सम्झौताको प्रभाव रहने यहाँनिर यसले संकेत गर्दछ। यो विश्व धर्मको एउटा नक्सा हो। अनि आउनेवाला समयमा चाहिँ अब बिस्तारै धर्मको अगुवाहरूले, धर्मले पनि सरकारभित्र हस्तक्षेप गर्नेछ, अधिकार गर्नेछ र राष्ट्रलाई चलाउनेछ भन्ने कुराको चिन्ह चाहिँ आज हामीले हाम्रै देशभित्र पनि देखिराखेका छौँ। अनि हाम्रो देशको विभिन्न राज्य अनि विभिन्न राजनैतिक क्षेत्रहरूमा विभिन्न अन्य धर्मको धर्मगुरुहरू, अगुवाहरूले चाहिँ त्यहाँनिर अधिकार गरेको, राज्य गरेको कुरा हामीले यी दिनहरूमा देखिराखेका छौँ। र यो कुरो बिस्तारै सम्भव हुँदै गइराखेको छ। र आउनेवाला समयमा ख्रिस्ट विरोधीले चाहिँ मानिसहरूलाई राज्य गर्नको लागि, अधीनमा राख्नको लागि धर्म पनि एउटा शक्तिशाली माध्यम हुनेछ। यहाँनिर यो स्त्रीको विषयमा बताइएको छ, जुन स्त्री चाहिँ त्यो रातो पशुमाथि बसेको छ, जुन पशुको चाहिँ 7वटा शिरहरू छ अनि 10वटा सिंह छ। यसकारण यो पशु चाहिँ त्यही पशु हो जुन पशुको विषयमा मैले यसभन्दा अगाडिको प्रसारणहरूमा पनि बताइसकेको छु, जो चाहिँ राज्य हो ख्रिस्ट विरोधीको। अनि यो स्त्री चाहिँ त्यो पशुमाथि बसेको कुरोले चाहिँ त्यो स्त्रीको त्यो राज्यमाथि भएको प्रभावलाई नै, त्यसको शक्तिलाई, त्यसको अख्तियारलाई नै यसले देखाउँदछ। अनि यहाँनिर त्यो जुन 7वटा शिरको कुरा, जुन 10वटा सिंहको कुरा गरिएको छ, मैले अस्ति पनि भनिराखेको थिएँ, यो सिंहले चाहिँ अख्तियारलाई देखाउँछ, शक्तिलाई देखाउँछ, अधिकारका कुरालाई देखाउँछ भने शिरले चाहिँ केन्द्रलाई, राजधानीलाई देखाउँछ। किनभने हाम्रो नेपाली भाषामा जुन ठाउँमा शिर भन्ने शब्द लेखेको छ, यसको ल्याटिन अनुवादमा, ल्याटिनमा चाहिँ यहाँनिर शिर भन्ने ठाउँमा चाहिँ क्यापिटलाइज भन्ने शब्द लेखेको रहेछ। र यो क्यापिटलाइज भन्ने शब्द चाहिँ यस्तो शब्द रहेछ जुन शब्दबाट चाहिँ अंग्रेजीमा चाहिँ क्यापिटल भन्ने शब्द आएको रहेछ। अनि यो क्यापिटल भन्ने शब्दको अर्थ हुन्छ राजधानी।
र यो शिर भन्ने शब्दले चाहिँ राजधानी भन्ने कुरोलाई देखाउँछ। र यहाँ 17 अध्यायको अब 9 पदले चाहिँ के भन्दैछ भने त्यो सातवटा शिर चाहिँ सातवटा पर्वतहरू हुन् भनेको छ। र मैले अस्तिको प्रसारणमा यो भनिसकेको छु, त्यो सातवटा पर्वतहरूको कुरा जो यहाँ गरिएको छ त्यसले चाहिँ रोम सहरलाई संकेत गर्दछ, किनभने रोम सहर चाहिँ सातवटा पहाडहरूले घेरिएको छ। यसकारण रोमलाई चाहिँ सिटी अफ सेभेन हिल्स पनि भनिन्दछ। अनि यहाँ यो कुरो स्पष्ट बताइएको छ कि त्यो स्त्री चाहिँ त्यो सातवटा पर्वतहरूमाथि बसेको छ र रोम चाहिँ त्यो फल्स रिलिजन, त्यो झुटा धर्म र त्यो विश्व धर्मलाई सञ्चालन गर्ने, जन्माउने, त्यो सबै कुराको युक्ति बनाउने केन्द्र चाहिँ यो ठाउँ हुनेछ भन्ने कुरो यो वचनले स्पष्ट पारेको छ। त प्रियहरू, प्रकाशको पुस्तक 17 अध्यायको 3 पदमा त्यो जानवरमाथि बसेको स्त्री को हो त? यहाँनिर 17 अध्यायको 5 पद अनुसार त्यो स्त्रीको निधारमा लेखिएको त्यो नाउँ रहस्य के हो त? त्यो पृथ्वीको वेश्याहरू र घृणित कुराहरू के आमा महान बेबिलोनको अर्थ के हो त? यो महान बेबिलोनले कसलाई देखाउँदैछ त? यहाँनिर यो स्त्रीको रूपमा कुन चाहिँ त्यो फल्स रिलिजनलाई देखाउँदैछ? यसको विषयमा म अलिकति तपाईहरुलाई बताउन लागिराखेको छु। 17 अध्यायको 9 पदले सातवटा पर्वतहरूमाथि बसेको त्यो स्त्री, अनि त्यो त्यही स्त्री हो जुन स्त्री चाहिँ सातवटा शिर र 10वटा सिंह भएको अनि ईश्वर निन्दाका नाउँहरूले भरपूर भएको त्यो चकिलो रातो रङको जानवरमाथि बसेको स्त्री, त्यो स्त्री एउटै स्त्री हो। अनि त्यही स्त्रीलाई यहाँनिर महा-वेश्या पनि भनेको छ, महान बेबिलोन पनि भनेको छ। अनि त्यही स्त्रीलाई नै यहाँनिर पानीहरूमाथि बस्ने महा-वेश्या पनि भनिएको छ। र यो स्त्रीको परिचय यहाँनिर 4 पदले यसरी दिँदैछ। त्यो स्त्रीले चाहिँ बैजनी रङको चकिलो रातो लुगाहरू लगाएको छ, सुन र रत्न र मोतीहरूले सिँगारिएको छ, अनि त्यो घृणित कुराहरूले भरिएको, व्यभिचार र अशुद्ध कुराहरूले भरिएको एउटा सुनको कचौरा हातमा लिएको कुरा यहाँनिर देखाइएको छ। र यो सबै कुराहरूले चाहिँ एउटै फल्स रिलिजनलाई देखाउँदछ, एउटै झुटा धर्मलाई देखाउँदछ। अनि यहाँ कुनै पनि डाउट छैन कि यो फल्स रिलिजनलाई सञ्चालन गर्ने अनि यो स्त्रीले चाहिँ रोमन क्याथोलिक सम्प्रदायलाई यसले संकेत गर्दछ। म यसको कारणहरू बताउन गइराखेको छु। पहिलो कुरो, रोमन क्याथोलिक सम्प्रदायले चाहिँ विश्व धर्मलाई मान्यता दिन्छ, सबै धर्म एकै हो भन्ने कुरोलाई मान्यता दिन्छ। अनि हामी सबै धर्मले मिलेर काम गरौँ, एक अर्काको धर्मलाई आदर गरौँ, एक अर्काको धर्मलाई स्वीकार गरौँ, अनि हामी सबै एकतामा आउँ र हामी सबैजनाले मिलेर यो विश्वमा शान्ति स्थापित गरौँ भन्ने कुरोलाई मान्यता दिने सम्प्रदाय चाहिँ रोमन क्याथोलिक हो। अनि अहिले विश्वका धेरै धर्म अगुवाहरू यो कुरोको अभियानमा लागि परेको छ। यसको एउटा छुट्टै कमिटी पनि छ अनि उनीहरूको यस अभियानमा यो कुरोलाई प्राथमिकता दिने, यो कुरोलाई अगाडि ल्याउने विशेष सम्प्रदाय चाहिँ रोमन क्याथोलिक सम्प्रदाय हो। र रोमन क्याथोलिक सम्प्रदायको नै आज विश्वमा ठूलो प्रभाव रहेको अनि यो सबै चमक धमक जुन बैजनी, चकिलो रातो लुगाहरू, सुन, रत्न र मोती, यसले चाहिँ यसको जुन केन्द्र जसलाई भ्याटिकन भनिन्दछ, अनि यो धर्म, यो सम्प्रदायको जो अगुवा छ, जुन अगुवाले चाहिँ केवल धर्मको कुरोलाई मात्रै अगुवाई गर्ने नभएर तर एउटा देशको राजनैतिक अगुवाको रूपमा पनि अगुवाई गर्ने एउटा अगुवाको रूपमा जसरी उनीहरूले पोपलाई अगाडि राखेको छ, अनि यो नाम नै चाहिँ आउनेवाला समयमा चाहिँ यो विश्व धर्मलाई सञ्चालन गर्ने एउटा अगुवाको रूपमा अगाडि आउनेछ भन्ने कुरा यो वचनहरूले स्पष्ट पार्दछ। यहाँनिर एउटा कुरो के बताएको छ भने रहस्य पृथ्वीका वेश्याहरू र घृणित कुराहरूकी आमा महान बेबिलोन भनेको छ। अब हामी अलिकति बेबिलोनको इतिहासलाई हेरौँ। बेबिलोन नै चाहिँ एउटा यस्तो ठाउँ हो जहाँबाट चाहिँ विश्वमा मूर्ति पूजा अनि जति पनि तन्त्र मन्त्रहरू र शैतानिक कुराहरू चाहिँ सुरुवात भएको छ। बेबिलोनको राजा निम्रोद, जसले चाहिँ सबैभन्दा पहिला बाबेलको धरहरा बनाउँदै थियो, मैले यो विषयमा पहिला पनि बताएँ। अनि त्यो धरहरा बनाउनुको उद्देश्य चाहिँ यो थियो कि सबै एक भएर स्वर्ग पुगौँ भन्ने, अनि सबैजनाले चाहिँ त्यहाँनिर एक भएर त्यो धरहरा बनाउँदै थियो। अनि त्यो चाहिँ परमेश्वरको विरुद्धको एउटा कार्य थियो र त्यहाँ परमेश्वरले नै हस्तक्षेप गर्नुभयो र उनीहरूको भाषालाई खलबलाइदिनु भयो। अनि निम्रोदको त्यो अभिप्राय चाहिँ अब यो अन्तिम दिनमा फेरि पूरा हुनेछ अनि त्यसले त्यो कामलाई गर्ने प्रयास गरिराखेको छ। अनि निम्रोद नै त्यो राजा थियो जुन राजालाई चाहिँ पछिबाट बेबिलोनको मानिसहरूले चाहिँ सूर्य देवको रूपमा पुज्न थाले। यसको एउटा छुट्टै इतिहास छ, कसरी चाहिँ निम्रोदलाई त्यहाँको मानिसहरूले सूर्य देवको रूपमा पुज्न थाल्यो। अनि निम्रोदले आफ्नै आमालाई नै सेमिरामिसलाई बिहा गरेका थिए। अनि पछिबाट निम्रोदको मृत्यु भइसकेपछि सेमिरामिसले फेरि अनैतिक एउटा सम्बन्धबाट एउटा छोरा जन्मायो जसको नाम तम्मुज हो। अनि उसले चाहिँ यही निम्रोद जो चाहिँ मेरो कोखमा फेरि अवतार लिएर फेरि यो संसारमा आएको हो भन्ने कुरा अनि त्यो बेबिलोनको मानिसहरूले पताएको इतिहास छ। अनि पछिबाट निम्रोदलाई नै चाहिँ सूर्यदेवको रूपमा अर्थात् बाल भनेर पुज्न थाले। अनि पछिबाट त्यही सेमिरामिसलाई असेरा देवीको रूपमा, चन्द्रदेवको रूपमा पुज्न थाले। अनि ताराहरूलाई चाहिँ निम्रोद र सेमिरामिस अर्थात् बाल र असेराको सन्तान तमुज देवको रूपमा पुज्न थाले। अनि बाइबलमा थुप्रै जग्गा तमुजलाई पुजेको, सूर्यलाई पुजेको, चन्द्रमालाई पुजेको बाइबलको घटनाहरू छ। अनि यसको पदहरू मसँग छ, जो चाहनुहुन्छ भने म तपाईँहरूलाई बताइदिन सक्छु। र बाइबलमा हामी देख्छौँ इतिहासमा धेरैचोटि इजरायलीहरूले परमेश्वरको विरुद्धमा कार्य गर्दा यही मूर्तिहरूलाई पुजेको थियो। पहिलोचोटि प्रस्थानको पुस्तक 32 अध्यायमा त्यहाँ बाछालाई पुजेको कुरा हामी पाउँछौँ। अनि त्यसरी नै गिदोनको समयमा गिदोनले पनि अनि गिदोनको मानिसहरूले पनि त्यो बाललाई पुजेको कुराहरू हामी इतिहासमा देख्छौँ। अनि राजा आहाबको समयमा, जुन समयमा एलियाले सेवकाई गरिराखेको थियो, त्यो समयमा पनि बाल र असेरालाई पुजेको, इजिबेलले त्यो बालको पुजारीहरूलाई सरकारी सहुलियतहरू दिएर राखेको कुराहरू। अनि त्यो समयमा पनि इजरायलमा अनमेलता अनि अनिकाल, धेरै समस्याहरू भएको, व्यभिचार र मूर्ति पूजाहरू बढेर गएको अनि उहाँको जनहरूलाई मारेको घटनाहरू हामी इतिहासमा पाउँछौँ। त्यो राजा आहाबको त्यो युग, त्यो समय, जुन समय चाहिँ एलिया अगमवक्ताले सेवकाई गरिराखेको थियो, त्यो समय चाहिँ यो आउनेवाला समयको एउटा नक्सा हो। त्यो समयले चाहिँ यही आउनेवाला समयलाई संकेत गरेको छ। र अब यो आउनेवाला दिनहरूमा चाहिँ यो संसारमा फेरि त्यो बालको आत्मा, त्यो असेराको आत्मा, त्यो तमुजको आत्मा, त्यसको फौजहरू धेरै सक्रिय भएर गएको छ। त्यो फेरि रिभाइभ भएको छ र त्यसले जुन प्रकारको अधर्महरू यो संसारमा देखाइराखेको छ, यो चाहिँ हामीले यी दिनहरूमा देखिराखेको छौँ। बढ्दै गइरहेको व्यभिचार, तन्त्र मन्त्र, मूर्ति पूजा, यो जति पनि परमेश्वरको विरुद्धको कामहरू आज संसारमा देखिराखेको छ, समलैङ्गिकता है, अनि आज थुप्रै प्रकारको यस्तो अप्राकृतिक यस्तो व्यवहारहरू, यस्तो घिनलाग्दो कामहरू जो आज संसारमा मान्य भइराखेको छ है, मानिसहरूले स्वीकार गरिराखेको छ। अनि यस्तो किसिमको अधर्महरूले नै यो कुरोलाई देखाउँछ कि यो सबै कुरो चाहिँ त्यही स्पिरिटद्वारा सञ्चालन भइराखेको छ। अनि त्यो अब देखिने रूपमा प्रकट हुँदैछ। त्यसले अब मानिसहरूबाट जनसमर्थन पाउनै लागिराखेको छ। अनि यो बेबिलोन नै चाहिँ त्यो धर्मको केन्द्र हो। त्यहीँबाट नै त्यो अन्य अन्य देशहरूमा त्यो मूर्ति पूजाहरू फैलेर गयो। अनि त्यही कुराहरू हाम्रो देशमा पनि फैलेर आएको हो। अनि इतिहासले बताउँदछ त्यही मूर्ति पूजा, त्यही सूर्य पूजा, त्यही चन्द्रमालाई तारालाई पुज्ने त्यही कुराहरू चाहिँ रोमन्सहरूले पनि अपनाएको थियो। अनि रोमन्सहरूको इतिहासलाई हेऱ्यौँ भनेदेखिलाई रोमीहरूले एक समयमा क्रिस्चियनहरूलाई सताउनुसम्म सताएको थियो, धेरै सताएको थियो। 400 शताब्दीसम्म लगभग 10वटा राजाहरूले चाहिँ क्रिस्चियनहरूलाई मास्ने प्रयास गर्यो। मसँग त्यो 10वटा रोमी राजाहरूको नामको सूची छ। अनि त्यो राजाहरूले हरेक आफ्नो समयमा क्रिस्चियनहरूलाई धेरै यातना दिएर सताए तापनि क्रिस्चियनहरू मासिएन, तर क्रिस्चियनहरू झन वृद्धि भएर गयो। तर 10औं राजा किङ कन्स्ट्यान्टिनोपल, राजा कन्स्ट्यान्टिनोपल, रोमको 10औं राजाले चाहिँ क्रिस्चियनहरूलाई मासेर चाहिँ मासिँदैन रहेछ, तर क्रिस्चियनहरूलाई चाहिँ अधिकार गर्नको लागि चाहिँ म पनि क्रिस्चियन नै हुन्छु भनेर ऊ क्रिस्चियन भएको हो। अनि कन्स्ट्यान्टिनोपलले साँचो रूपले पश्चाताप गरेर ख्रिस्टलाई विश्वास गरेर ऊ ईश्वर भक्त भएर ऊ क्रिस्चियन भएको होइन, तर ऊ क्रिस्चियन हुनुको पछाडिको उसको आफ्नो स्वार्थ अनि आफ्नै राजनैतिक फाइदाहरू थियो, जुन कुराहरू पछिबाट उसले देखाएको छ हामी थाहा पाउँछौँ। अनि त्यो कसरी भनेदेखिलाई कन्स्ट्यान्टिनोपलले जब क्रिस्चियनहरूलाई चाहिँ आफ्नो अधीनमा राख्यो अनि जब उसले आफ्नो राजनैतिक अख्तियारलाई पक्का गरिसकेपछि चाहिँ यहुदीहरूको विश्राम दिनलाई पनि उसले बदलाइदियो, जो शनिबारको दिन थियो। पछिबाट उनीहरूले तिमीहरूले पनि विश्राम दिन चाहिँ आइतबारको दिन नै मान्न पर्छ भन्ने कानुन पारित गरिदियो। त्यति मात्रै नभएर क्रिस्चियनिटी भित्र मूर्ति पूजालाई भित्राएको छ। अनि त्यसरी नै अन्य थुप्रै सिद्धान्तहरूलाई बदलाइदिएको छ, बाइबलको वचनहरूलाई बङ्गाइदिएको छ। अनि झुटा कुराहरू, शैतानिक कुराहरू भित्र ल्याएर पोपसँगको साँठगाँठमा मिलेर सबै कुराहरूलाई चाहिँ आफ्नो स्वार्थको लागि बनाएको इतिहास हामी त्यहाँ पाउँछौँ। अनि सत्यता चाहिँ यही हो कि आज रोमन क्याथोलिक भित्र हामी सम्पूर्ण रूपले बेबिलोनको त्यो रूढी परम्परा, त्यो मूर्ति पूजाका कुराहरूलाई हामी देख्दछौँ। यो राजाले त्यही बेबिलोनकै त्यो रूढी परम्परा, त्यही मूर्ति पूजालाई नै क्रिस्चियनिटी भित्र हालिदिएको छ। र त्यो समयदेखि चाहिँ क्रिस्चियन विश्वास चाहिँ क्रिस्चियन धर्म भएर गयो। अनि त्यो समयदेखि उता चाहिँ पोपले चाहिँ एउटा धर्मलाई मात्र नभएर त्यो राष्ट्रलाई पनि एउटा अगुवाको रूपमा प्रतिनिधि गर्दै अगाडि बढाएको अनि त्यसको एउटा ठुलो प्रभाव आजसम्म संसारमा भएको इतिहास हामी देख्दछौँ। यसकारण प्रकाशको पुस्तक 17 अध्यायमा देखाइएको यो स्त्रीले चाहिँ त्यही झुटा धर्मलाई संकेत गर्दछ। अनि यहाँनिर त्यो जुन रहस्य भन्ने शब्द छ, त्यो शब्द चाहिँ जसलाई कमामा राखिएको छ, यो रहस्य चाहिँ त्यो धर्मको अगुवाको शिरमा लेखिएको त्यो नाम हो, जुन नाम चाहिँ यस प्रकार छ। रोमन क्याथोलिक सम्प्रदायभित्र उनीहरूको अगुवा जसलाई पोप भनिन्दछ, पोपको टोपीमा चाहिँ या भनौँ उसको मुकुटमा चाहिँ एउटा नाम लेखिएको हुन्छ। अनि त्यो नाम चाहिँ पोपको एउटा सरकारी नाम हो र त्यो नाम चाहिँ जसको अर्थ चाहिँ सब्स्टिट्युट फर the Christ, अर्थात् परमेश्वरको पुत्रको मध्यस्थता भन्ने हुँदछ। र यहाँनिर चाहिँ त्यो जुन नाम छ त्यो नामलाई चाहिँ ल्याटिन भाषामा चाहिँ भिकारियस फिलाडाई भन्ने शब्द लेखिएको हुँदो रहेछ। र यो भिकारियस फिलाडाई भन्ने शब्द जसको अर्थ चाहिँ सब्स्टिट्युट फर the Christ अर्थात् परमेश्वरको पुत्रको मध्यस्थता भन्ने हुन्छ, यसको यो ल्याटिन शब्दको अङ्कलाई जोड्दाखेरि चाहिँ नि यसको अङ्क, यसको संख्या चाहिँ 666 हुँदो रहेछ। तपाईहरुलाई एउटा कुरा बताउन चाहन्छु, यो ल्याटिन शब्दहरू चाहिँ संख्यामा अनि शब्दमा दुवैवटामा यसलाई एउटा संख्यात्मक त्यसको मोल निकाल्न सकिन्दछ। यसकारण भिकारियस फिलाडाईको एउटा संख्यात्मक मोललाई निकाल्दाखेरि चाहिँ त्यो चाहिँ 666 हुँदो रहेछ। यसकारण यो नामले जो चाहिँ निधारमा लेखिएको छ यसले चाहिँ त्यो ख्रिस्ट विरोधीको राज्यलाई प्रतिनिधि गर्ने एउटा अगुवा भनेर यसले चिनिन्दछ। यसकारण यहाँनिर यूहन्नाले देखेको प्रकाशमा त्यो निधारमा लेखिएको रहस्य, जस्तै पृथ्वीका वेश्याहरू र घृणित कुराहरूको आमा महान बेबिलोन भनेको छ, त्यो रहस्यले चाहिँ यही झुटा धर्म अनि झुटा धर्मको अगुवालाई देखाउँदछ, जसले चाहिँ यो आउनेवाला समयमा चाहिँ विश्व धर्मलाई जन्माउनेछ अनि विश्व धर्मलाई सञ्चालन गर्नेछ। वास्तवमा यो सबै कुराहरूको माध्यमबाट चाहिँ ख्रिस्ट विरोधीले चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो अधीनमा राख्नु हो र यो कुरोको माध्यमबाट मानिसहरूलाई अधीनमा राख्न त्यो सफल हुनेछ। र यहाँनिर यही वचन हामी पाउँदछौँ कि त्यसको व्यभिचारको मदले चाहिँ पृथ्वीमा रहने सबै मानिसहरू मातिएका थिए। अनि यो विषयमा थुप्रै अझ थप जानकारीहरू मसँग छ, तर अहिले यहाँबाट सबै कुरो बताइरहन सम्भव छैन। तर केही यो शिक्षालाई स्पष्ट पार्ने तस्बिरहरू, फोटोहरू पनि छ, जो चाहिँ म यो भागलाई तपाईहरुको बीचमा पोस्ट गरिसकेपछि म पठाइदिनेछु अनि स्पष्ट हुनेछ। अनि तपाईहरुले यस सम्बन्धमा थुप्रै जानकारीहरू अहिलेको दिनहरूमा विकिपिडिया अनि यो गुगलमा तपाईहरुले सर्च गरेर पनि पाउन सक्नुहुन्छ। अनि अहिलेको दिनहरूमा परमेश्वरले हामीलाई यो कुराहरूमा सचेत गराइराख्नु भएको छ कि संसारमा किनभने झुटा शिक्षाहरू बढ्दै गइराखेको छ, मानिसहरूलाई भ्रमाउने कुराहरू दिन प्रतिदिन बढ्दै गइराखेको छ। यदि आज हामीसँग यो कुराहरूको जानकारी छैन भने हामीलाई सजिलै त्यसले फसाउन सक्छ, किनभने यो सबै कुराहरू चाहिँ त्यो एउटा माछालाई फसाउने बल्छी बाहिरको चारो जस्तै हो। जब एउटा माछालाई फसाउनको लागि बल्छी पानीमा हालिन्दछ, त्यो बल्छी मात्रै हाल्यो भने चाहिँ माछा त्यसमा कहिले पनि फसिँदैन, तर त्यो बल्छीको बाहिरपट्टि चाहिँ एउटा चारो हाल्न पर्छ र त्यो माछा चाहिँ त्यो चारोलाई देखेर आकर्षित हुन्छ अनि गएर जब त्यसले त्यो चारो खान्छ त्यति बेला चाहिँ त्यो बल्छी चाहिँ त्यसको मुखमा फसिन्दछ। ख्रिस्ट विरोधीले आउनेवाला समयमा मानिसहरूलाई आफ्नो अधीनमा राख्नको लागि यस्तै प्रकारको चारो आज बल्छीमा लगाएर संसारमा मानिसहरूको अगाडि फ्याँकिराखेको छ अनि मानिसहरू त्यो कुराहरूमा फसिँदै गइराखेको छ। यसकारण हामी होसियार बनौँ प्रियहरू, किनभने आज यो सबै कुराहरू एउटा तितो सत्य हो। सायद कति मानिसहरूले यो कुरोलाई स्वीकार गर्न नसक्ला, तर वचनले बताएको स्पष्ट कुरा चाहिँ यही नै छ जो आज मैले तपाईहरुलाई बताइराखेको छु। यस विषयमा तपाईहरुले अधिक जान्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो प्रसारणलाई फेरि पनि अगाडि बढाउनको लागि निरन्तर तपाईहरुले प्रार्थना गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्दछु र यो प्रसारणबाट बिदा हुँदैछु। आगामी प्रसारणमा भेट हुने आशा राख्दै तपाईहरु सबैजनालाई परमेश्वरले आशिष दिउन्। जय मसीह।